म होइन यो 2024 को क्या जुनदेखिको चाहिँ म अलिक बिरामी भएको थिएँ है। मुखमा यो घाउ आउने क्या, मुखमा घाउ भन्दा पनि फेरि यस्तो जिब्रोमा क्या त्यो जुन हाम्रो टेस्ट बडहरू हुन्छ नि त्यो चाहिँ मेरो पुरै यस्तो सुन्निने ओर्ने भएको थियो क्या होइन। अनि सुरुमा चाहिँ नर्मली नै लिएँ, त्यस्तो वास्तै भएन होइन। अनि त्यसै 15 देखि चाहिँ अलिकति मलाई साह्रो साह्रो बनाएको थियो क्या। अनि मैले चाहिँ अब टन्सिल होला भनेर तातो पानीहरू खाँदै अनि खानाहरू होइन अब जस्ट नर्मली अब टन्सिल हुँदा खाने त्यसरी कन्ट्रोल गर्दै बसेँ क्या। अनि जुन पुरै नै सकिसक्यो होइन, म निकै भएन, झन् साह्रो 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 हुँदै गयो क्या, पुरै बोल्नै नहुने होइन, घाँटी नै पुरै सुकेर आउने, बोल्नै नहुने। बेलुकी हुँदै गए पछाडि त झन् मलाई पुरै मेरो घाँटी नै ख्याप्प भएर आउने क्या, अनि बोल्नै मलाई कस्तो गाह्रो हुन्थ्यो होइन। अनि त्यसरी म मेडिकलमा गएँ होइन। अनि मेडिकलमा देखाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो मुखभित्र घाउ आउँदा लाउँछ नि त दबाई, त्यो दियो क्या। अनि त्यो लगाएँ होइन। अनि त्यसले पनि भएन। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ अनि मेरो अब यो सक्यो नि त, जुन महिना सक्यो नि त होइन। अनि सकेपछि अनि सबैजनाले अनि होइन एकचोटि अब हस्पिटलै गएर देखाउनु न त, तपाईँलाई त्यो टन्सिलै भए होला भनेर भन्यो क्या सबैले। अनि म हस्पिटल गएँ होइन। अनि हस्पिटल जाँदा चाहिँ उनीहरूले अब टन्सिलको दबाई दियो होइन, एकदम हाई डोजको दिएको थियो त्यतिखेर पनि, त्यो एमोक्सिलिन दिएको थियो, दिनमा 3 टाइम खानुपर्ने, हजार हजार एमजीको थियो क्या, 7 दिनको दिएको थियो होइन। अनि 7 दिन खाँदाखेरि पनि मलाई चाहिँ झन् कस्तो साह्रो बनायो क्या, त्यो हुँदै भएन हुँदै भएन। त्यसो चाहिँ मेरो ग्यास्ट्रिक पनि झन् बढेर आयो होइन। अनि अब यहाँ भएन, अब यहाँ नभए पछाडि अब म राम्रै हस्पिटलमा जान्छु भनेर मैले चाहिँ अलिकति प्राइभेट हस्पिटलमै फोकस गरेँ क्या। अनि प्राइभेट हस्पिटलमा गएँ होइन। अनि त्यहाँनिर जाँदा त अनि डक्टरले चाहिँ के भन्यो भने, अनि म प्रार्थना गर्दै गर्दै गएको थिएँ होइन। सुरुमा चाहिँ मलाई रिफर गरिदियो क्या, तँलाई अब फेरि 7 दिन पछाडि गएको थिएँ नि त, अनि भएन मलाई यसरी भन्दाखेरि क्या, ए अब तँलाई चाहिँ हाम्रो यो हस्पिटलको मेडिसिनले छुएन जस्तो लाग्यो, अब यहाँभन्दा अझ राम्रो ट्रिटमेन्ट मलाई दे भन्छस् भने चाहिँ हामी चाहिँ सक्दिनौँ, यहाँभन्दा राम्रो ट्रिटमेन्ट पनि दिन सक्दिनौँ, यहाँभन्दा राम्रो मेडिसिन पनि तेरो लागि छैन, अर्को हस्पिटलमा रिफर गरिदिन्छु, अर्को हस्पिटलमा जा भनेर एकैचोटि रिफर लेटर लेखिदियो होइन मलाई। अनि रिफर लेटर त लेखिदियो, अब त्यो कहाँ जाने होइन, ठाउँ पनि थाहा छैन, केही थाहा छैन। अनि म चाहिँ त्यहीँनिर कस्तो मन दुख्यो मेरो, अब आँसु झऱ्यो होइन। अनि म त्यही रुँदै अनि मैले त्यो हाम्रो अफिसमा फोन गरेँ। अनि उनीहरूले पनि मलाई प्राइभेट हस्पिटल पुऱ्याइदिन्छु म भरे बेलुकी, टेन्सन नगर भनेर भन्यो क्या। अनि प्रार्थना गर्दै गर्दै गएँ है। अनि परमेश्वरको मेरो लागि पहिलो काम चाहिँ त्यहीँनिर नै भयो नि त होइन। त्यहाँनिर जाँदाखेरि चाहिँ होइन, अब यताको डक्टरले चाहिँ मलाई एकदमै त्यो टन्सिल छ, हाई टन्सिल छ भनेर एकदमै दबाई पनि मलाई हाई डोजकै दिएको थियो होइन। अनि त्यहाँनिर जाँदा त मेरो त्यस्तो केही बिराम नै छैन क्या, न टन्सिल छ न केही छ होइन। अब डक्टर छक्क पऱ्यो क्या, तैँले कुन मेडिसिन चलाइस् भन्यो होइन। मैले यस्तो यस्तो मेडिसिन चलाएछु भने अनि कसरी यस्तो भयो भनेर अनि डक्टर आफै छक्क पऱ्यो होइन। ग्यास्ट्रिकको मेडिसिन खा भनेर त्यसपछि ग्यास्ट्रिकको मेडिसिन दिएर पठाएँ त्यहाँदेखि होइन। अनि एक हप्ता खाएँ, अलिक नर्मल भयो, 2 हप्ता खाएँ अनि अलिक नर्मल भयो होइन। अनि त्यहाँदेखि जाँदाखेरि चाहिँ अनि अब आउनु पर्दैन भन्छ होइन। अब मेरो चाहिँ त्यो जिब्रोको त्यो फोकाहरू चाहिँ फेरि चाहिँ मुखमा चाहिँ अब त्यो कन्ट्रोलै भएको छैन क्या, अब त्यो निल्न पनि नहुने, बिजाइराख्ने होइन, सबै यत्रो ठुलो भइरहेको छ, अब सब त्यो थाहा हुने, आफूलाई चाहिँ फिल गर्दा चाहिँ थाहा हुने क्या। अनि कति भइसक्यो, जुन पुरै कम्प्लिट भइसक्यो, जुलाई महिना पनि पुरै कम्प्लिट भइसक्यो, भएन। अनि के गर्ने त भन्थ्यो। अनि जहिले बेलुकी भएपछि कस्तो नराम्रो लाग्थ्यो, सबैजना नर्मल छ हेर्छु होइन। अनि मलाई नै हरेकपल्ट मेरो मनमा यस्तै क्वेसन आउने क्या, सबैजना नर्मल छ, म मात्रै किन यस्तो होला, मैले गर्नुपर्ने कुरामा पनि सबै गरिरहेको छु त प्रभु, यो किन मलाई चाहिँ यस्तो, मलाई मात्रै यस्तो भएको भनेर अनि जहिले यस्तै प्रश्न गर्थेँ। अनि यस्तो रुन्थेँ होइन म। अनि मलाई त्यस पछाडि निन्द्रा पनि नलाग्ने क्या, 2 घन्टा 3 घन्टा यसरी सुतेर म ड्युटी जान्थेँ होइन। अनि त्यसरी निन्द्रा नपुगे पछाडि, तनाव ज्यादा भए पछाडि म झन् साह्रो बिरामी हुँदै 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 गएँ। के गर्ने कसो गर्ने अप्सनै केही पनि थिएन क्या मलाई। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो जिन्दगी सक्यो, अब यति नै रहेछ भन्ने खालको त्यस्तो भयो क्या मलाई नि। अलिकति होपलेस हुँदो रहेछ नि त होइन अर्काको ठाउँमा हामीलाई पनि। मैले त्यो जुन र जुलाई महिना चाहिँ टोटली मैले कसरी काम गरेँ त्यो मलाई केही नै थाहा छैन क्या। मेरो माइन्ड चाहिँ एकदमै डिस्ट्र्याक्ट भइराखेको थियो क्या त्यो बिरामीले गर्दा। अब थुकहरू निल्दाखेरि पनि मलाई अलिकति कस्तो अनइजी फिल हुने, गाह्रो हुन्थ्यो मलाई होइन। अनि के भएको क्या, अब।
अब सबैलाई सोध्यो, अब हेर्दाखेरि नर्मलै देखिन्छ, अब डक्टरले पनि छैन भने पछाडि चाहिँ के भएको होला त भन्ने हुन्थ्यो। अनि हरेक रात मेरो प्रश्न पनि त्यही हुन्थ्यो होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अनि मैले के गर्ने त भनेर मलाई एकदम गाह्रो भयो त तपाईँको यो वचनको होइन। अनि म वेट गरिरहेको थिएँ क्या यो वचनको, ठ्याक्क सन्डे तपाईँले लाउनु पोस्ट गर्नुभएको थियो नि त है। अनि म सुन्दै बसेँ होइन। अनि त्यो दिन चाहिँ मैले खासै नै नोटिस गरिनँ क्या, यो वचन सुन्न चाहिँ मैले पुरै ध्यान दिएरै सुनेँ होइन। घरमा मम्मीलाई पनि पठाएँ है। अनि तर मैले त्यस्तो अब नोटिस भएन मलाई, किनभने मैले तपाईँको वचन सुनिराखेको थिएँ होइन। म वेट गरेर बसिरहेको थिएँ क्या तपाईँको त्यो कहिले आउँछ भनेर होइन। अब के हुन्छ भनेर अलिकति मान्छेले अब जब समस्या पर्छ अनि चाहिँ परमेश्वरको झन् नजिकमा जाँदो रहेछ भन्ने कुरा चाहिँ मलाई पनि यतिखेर थाहा भएन। अब मैले बप्तिस्मा लिएर ग्रहण गरेर चाहिँ सबै हिसाब गर्दाखेरि 5 वर्ष भएछ होइन म अब प्रभुमा आएको है। अनि त्यति मध्येमा सायद मैले यो पहिलोचोटि होला मैले यस्तो धेरै बाइबल पनि पढेको, वचन पनि सुनेको होइन। अनि यो समस्याले चाहिँ जे होस् मलाई परमेश्वरमा चाहिँ धेरै नै डोर्यायो, नजिक पनि ल्यायो होइन। मलाई त्यो कुरामा चाहिँ खुसी पनि लाग्छ। अनि तपाईँको वचन ठ्याक्क आइरहेको थियो होइन, अनि सुनेर बसेको थिएँ। त्यो दिन चाहिँ मैले नोटिस गरिनँ क्या, किनभने मलाई एकदमै अब मेरो दिमाग नै ठिकमा थिएन क्या। म त्यो 2 महिनामा होइन यस्तो कतिसम्म भइसकेको थिएँ भन्ने कुरा चाहिँ म अहिले फिल गर्छु क्या होइन। मेरो साथीले मलाई होइन निन्द्रा नलाग्ने, मलाई रातभरि निन्द्रा नलाग्ने होइन, 2 घन्टा 3 घन्टा कहिले 1 घन्टा यसरी सुतेर म ड्युटी जान्थेँ होइन। अनि दिउँसोभरि पनि मनमा कुरा खेलिबस्ने, के भएको होला क्या, अब कहिले नभएको कुरा भइरहेछ। डक्टरलाई देखाएँ, अब डक्टरले पनि देख्दैन होइन, केही भएको छैन भन्छ त, के चाहिँ भएको त भन्ने चाहिँ दिमागमा हिट भइराख्दो रहेछ क्या त्यो कुराहरू। अनि एकदम त्यो कुराले चाहिँ मलाई त्यो डिस्टर्ब गरेर पनि होला होइन। अनि म यस्तो साइको तरिकाको नै भइसकेको थिएँ क्या, अलिकति डिप्रेस नै भइसकेको थिएँ होइन। मेरो साथीले होइन मलाई अब त्यो साइकास्ट्रिककोमा जा भनेरसम्म पनि मलाई त्यसले सल्लाह दिइसकेको थियो क्या मेरो साथीले होइन। अनि एकचोटि चाहिँ प्रार्थना गरेँ, प्रभु अरू चाहिँ छुटकारा पाउनुको लागि तपाईँमा आउँछ, अनि म चाहिँ तपाईँमा भएर पनि म चाहिँ अब छुटकाराको लागि फेरि म अब साइकास्ट्रिककोमा जानु त, यो तरिकाले पनि प्रार्थना गरेको थिएँ क्या मैले होइन। अनि अगस्त फर्स्ट विक थियो है, मैले तपाईँको सुनिराखेको थिएँ होइन। अनि त्यो दिन चाहिँ मलाई वास्ता भएन, त्यो सुन चाहिँ सुने अनि र पनि अब सरासरी अनि गएँ होइन रुममा। अनि भोलिपल्ट चाहिँ अनि फेरि मेरो ड्युटीमै थिएँ म। अनि मैले त्यो कुरा झट्ट याद आयो क्या। अब तपाईँले त्यहाँनिर भन्नुभएको थियो नि त होइन, आफ्नो पापहरूलाई अब यसरी क्षमा माग्ने अब त्यो थियो नि त होइन। अनि त्यो क्या, अनि म जहिले प्रार्थना गर्दा के भन्थेँ भने मैले गर्नुपर्ने कुरा गरिरहेको छु, तपाईँलाई दिनुपर्ने कुराहरू दिइराखेको छु, मैले दशांश मैले केहीमा पनि म यसरी चुकेको छुइनँ, र पनि मलाई किन यस्तो भइराखेको छ भनेर चाहिँ अनि मैले मेरो एभ्री टाइम मेरो यही खालको चाहिँ क्वेसन भइरहेको थियो क्या होइन। म प्रार्थनाहरू गर्दाखेरि तपाईँको वचन जब मैले त्यो सुनेँ नि, अघि मैले तपाईँलाई पठाएको थिएँ नि होइन, त्यो सुनेँ नि होइन। अनि त्यस पछाडि चाहिँ म अलिकति कस्तो सक् नै भएँ क्या। अब दशांश नदिनुलाई मात्रै त लुट्नु भनिँदैन रहेछ नि त होइन त। परमेश्वरको अब इच्छामा नचल्नु, परमेश्वरको अब भए नमान्नु, परमेश्वरको इच्छा विपरीत जानु, परमेश्वरलाई समय नदिनु, अब त्यो पनि त हो रहेछ नि त, त्यसमा पनि त्यो पनि गनिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ त्यति बेला चाहिँ मलाई थाहा भयो क्या। अनि यहाँ आए पछाडि चाहिँ बिचमा अब सबै साथीहरू त्यस्तै त्यस्तो टोटल्ली चेन्ज भएको थियो क्या मेरो होइन। मेरो फ्राइडे फास्टिङ थियो, त्यो पनि मैले छोडिदिएको थिएँ। त्यो फ्राइडे फास्टिङको आउने बेलामा 2 दिन 3 दिन अगाडिदेखि जहिले म बिरामी हुने क्या, अनि नसक्ने बस्नलाई त्यत्तिकै छोडिदिएको थिएँ। अनि शनिबार मेरो छुट्टीको दिन 1 घन्टा 2 घन्टा बस्थेँ आफै सेल्फ सङ्गति गरेर, त्यो पनि मेरो हटेको थियो क्या। अब त्यति साह्रो म यतै नै अब काममै त्यस्तो साह्रो व्यस्त भएको रहेछु क्या। अनि मैले अनि यस्तो सोचेँ होइन, अनि तपाईँको वचनबाट चाहिँ मैले यस्तो सोचेँ होइन, साँच्ची नै हो त, अब मैले यत्रो गरेँ, सबै त मैले गरेँ, तर मैले कहिले पनि मेरो गल्तीहरूलाई त मैले स्वीकारिनँ नि त, मेरो पापहरूलाई होइन, मैले गरेको गल्तीहरूलाई त मैले कहिले पनि गरेँ भनेर मैले स्वीकारिनँ नि त। अब त्यो त्यति बेला मलाई रियलाइज भयो क्या। अनि त्यस पछाडि मैले ड्युटीमै बस्दाखेरि अनि मेरो सबै गल्तीहरूलाई अब कति जानेर गरेँ, कति अन्जानीमा गरेँ होइन, कति गरेँ गरेँ नि त्यस्तो। अनि पुर्खौदेखिको बच्चैदेखिको बाउ आमा सबैको त्यो गल्तीहरूलाई पापहरूलाई होइन सम्झिँदै प्रार्थना गर्दै अनि प्रार्थनाहरू गर्दै अनि त्यो श्रापहरूको लागि प्रार्थना गर्दै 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 बसेँ होइन।
अनि मेरो लागि त होइन त्यो बेला त साँच्ची नै मिराकल नै भएको थियो क्या। अनि त्यो दिन प्रार्थनाहरू गरेँ, अनि मैले सबै क्षमा मागेँ, मेरो गरेको गल्तीहरू बाबुआमा सबैलाई क्या, त्यो तपाईँले भन्नुभएको थियो नि त होइन, त्यही अनुसारले सुन्दै सुन्दै मैले पनि गल्तीहरू पश्चाताप गर्दै गर्दै मेरो गल्तीलाई स्वीकार्दै आफ्नो गल्तीको प्रायश्चित गर्दै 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 गएँ होइन। अनि त्यो दिन बेलुकी त्यहाँनिर अनि ड्युटीबाट गएँ, त्यसरी गरेँ, त्यहाँ पनि गरेँ, 1 घन्टा जस्तो प्रार्थना गरेँ। अनि रुममा गएर पनि अनि सुत्ने बेलामा पनि मैले 1 घन्टा जस्तो नै मैले त्यसरी नै मेरो गल्तीलाई क्षमा माग्दै पश्चाताप गर्दै क्षमा माग्दै पश्चाताप गर्दै मैले प्रार्थना गरेर सुतेँ है। म त यस्तो सक्ट भएको होइन, भोलिपल्ट उठ्दा त बाफ्रे 80% जस्तो मेरो त्यो जिब्रोको त्यो जुन त्यो फोकाहरूलाई सुनाइरहेको थियो नि त होइन, 80% त ल सर्लक सर्लक सुकेको क्या। आमा म त हो कि होइन हो कि होइन भनेर दिनभरि होइन आफै नै एक्लै फिल गर्दै फिल गर्दै बसिरहेको छु होइन, छैन क्या। अनि होइन होला भन्छ, अरू बेला पनि त्यस्तै, पहिला पनि त्यस्तै भएको थियो नि त, एक दिन निको हुँदै फेरि भएको जस्तो हुने अनि नहुने अनि होइन होला भन्दै क्या। अब त्यो दिन त मलाई यस्तो भएको थियो होइन, म यस्तो खुसी भएको थिएँ नि, त्यो मेरो खुसीको त्यो कुनै उयो नै थिएन क्या। अनि छक्क परेँ म आफै है। अनि तपाईँको वचनले चाहिँ अनि साँच्ची नै मेरो अनि जिन्दगी नै एउटा जस भनौँ न लाइफको एउटा पोइन्ट नै बदलिदियो होइन। अनि त्यसपछि मैले तपाईँको अरू अरू वचनहरू पनि सुन्दै गएँ, तपाईँले त्यहाँनिर अब वचन प्रार्थनाहरू गर्न पनि सिकाउनु भएको छ नि त होइन। अनि त्यो प्रार्थनाहरू पनि अनि सिक्दै अनि त्यसरी नै प्रार्थनाहरू गर्दै मैले मेरो गल्तीको चाहिँ धेरै पश्चातापहरू गर्दै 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 गएँ होइन। 2 हप्तामा चाहिँ टोटली त्यो सब निको भएको थियो क्या, भएको थियो होइन, भएको छ के, म नै सक्ट भएको क्या त्यतिखेर होइन, म छक्क परेको क्या, अब यत्रो यो नभएको होइन। अनि त्यहाँदेखि चाहिँ अनि मैले आफै महसुस गरेँ क्या, मैले धेरै गल्तीहरू गरेको रहेछु। अब मैले परमेश्वरमा भएर पनि मैले मेरो जीवनशैलीहरूलाई चाहिँ मैले धेरै नै अब बदल्नु पर्ने रहेछ, मैले चाहिँ धेरै नै परमेश्वरको इच्छा विपरीत मैले हिँडेको रहेछु। अब दशांश दिनु मात्रै चाहिँ चुक्नु होइन रहेछ, अब परमेश्वरलाई समय नदिनु, परमेश्वरलाई चाहिँ अब समयबाट पनि लुटिँदो रहेछ। यस्तो कुराहरू चाहिँ होइन, आफ्नो गल्तीहरूलाई चाहिँ एकदमै धेरै पश्चाताप गर्नुपर्दो रहेछ, आफ्नो पापहरूलाई अनि श्रापहरूलाई तोड्ने कुराहरू चाहिँ एकदमै गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँको वचनबाट सिकेँ होइन। अनि मैले मम्मीलाई पनि पठाएँ क्या, मेरो मम्मीलाई पनि पठाएँ। अनि मेरो मम्मीलाई पनि एकदम राम्रो लाग्यो अरे होइन। अनि भन्नुभयो, अनि मैले मेरो चर्चमा अनि त्यहाँको दिदीलाई अनि फोन गरेँ होइन, अगुवा दिदी हुनुहुन्छ, अनि उहाँलाई फोन गरेर अनि मैले सुनाएँ, दिदी यस्तो यस्तो अनि मैले वचन सुनेको थिएँ, अनि मैले मेरो सबै मैले गल्तीको मैले क्षमा माग्दै आएँ, पश्चाताप गर्दै आएँ, मैले यसरी गरेको त साँच्ची नै ममा चेन्ज भयो, हेर्नु म यसरी निको भएँ भनेर भनेँ। अनि दिदी पनि अनि खुसी हुनुभयो र अस्ति चर्चमा दिदीले पनि भन्नुभएछ सबैलाई। अनि तपाईँको त्यो वचनले चाहिँ साँच्ची नै मलाई एकदमै कस्तो भन्यो नि, म आफै नै छक्क परेको क्या। अब त्यो मलाई थाहा थिएन क्या, अब म वचन त सुन्थेँ होइन, वचनमा अब धेरै कुराहरू भन्नुभएको छ होइन। अब अनि जहिले अनि परमेश्वर कसरी बोल्नुहुन्छ कसरी बोल्नुहुन्छ हुन्छ नि त मान्छेमा त्यो एउटा अरूले भनेको सुन्दाखेरि होइन लाग्थ्यो। अनि अहिले चाहिँ मलाई थाहा भयो क्या, वचन चाहिँ परमेश्वर चाहिँ अब वचनद्वारा बोल्नु हुँदो रहेछ। मैले कहिले बाइबल राम्ररी पढेकै थिइनँ, वचन राम्ररी सुनेकै थिइनँ होइन। अनि जस्तै अब मेरो यो समस्याले चाहिँ जे होस् मलाई परमेश्वरको नजिक पनि धेरै नै यस्तो पुर्याउनु भयो होइन। मलाई धेरै खुसी खुसी लाग्छ क्या, मैले सोचेको पनि थिइनँ होइन, म यस्तो तरिकाले चाहिँ म छुटकारा पाउँछु भनेर क्या। अब प्रार्थना चाहिँ गरिराख्ने, तर अब आफ्नो गल्तीलाई त मैले कहिले पनि निहालिनँ नि त, आफ्नो गल्तीलाई कहिले पश्चातापै गरिनँ क्या, अब सही मात्रै लाग्दो रहेछ आफू होइन। अनि जस्तै यो वचन सुने पछाडि चाहिँ थाहा भयो क्या मैले कति धेरै गल्ती गरेको रहेछु, अनि कति धेरै चाहिँ अब गरिएको रहेछ भन्ने कुरा चाहिँ। अनि मैले चाहिँ एकदम धेरै पश्चाताप अहिले पनि गर्छु म मेरो गल्तीको पश्चातापहरू होइन, अझै पनि गर्छु। अनि जस्तै त्यो पश्चाताप गरेँ होइन, म त छक्कै परेको क्या, त्यस्तरी मेरो जीवनमा काम हुँदाखेरि म त सक्ने भएको थिएँ भनेको साँच्ची नै होला, कस्तो अनि कस्तो खुसी लागेको थियो होइन। अनि मैले त्यति बेला नै तपाईँसँग अनि तपाईँलाई मैले कन्ट्याक्ट यस्तो गर्न खोजेको थिएँ कि, तर मैले त्यो कस्तो पाउँदै नपाएको क्या, त्यो भेट्दै नभेटेको क्या तपाईँको यस नै। अनि आज चाहिँ अनि सबैको गवाही सुन्छु, यसो हेर्छु होइन, अनि कसरी चाहिँ अनि यसरी भन्नु हुँदो रहेछ भनेर तपाईँको पेज खोलेर हेर्दा चाहिँ फेसबुकको देखेँ नि त मैले। अनि त्यहाँ पछाडि चाहिँ अनि मैले तपाईँलाई अनि म्यासेज गरेको थिएँ क्या, तपाईँको वचनले चाहिँ होइन, त्यो एउटा भिडियोले चाहिँ साँच्ची त्यो टाइमको चाहिँ त्यो टर्निङ पोइन्ट नै चेन्ज भएर आयो क्या मेरो। अनि मलाई चाहिँ एकदमै धेरै लागेको छैन। अनि तपाईँको चाहिँ भिडियोहरू म्याक्सिमम् म जहिले पनि हेरि नै राखेको हुन्छु। यो अब नेपाल गइसकिसके पछाडि पनि होइन, म चाहिँ सबैलाई नै भन्छु क्या, किनभने अब म त यस्तो आत्तिएको छु भने अब म जस्तो आत्तिने झन् कति हुन्छन् होला त होइन। अब विश्वास गरेर पनि विश्वासै गर्नु नसकेको त म त भएँ भने अब कति छन् नि त आत्तिनेहरू त। अनि उनीहरूको लागि पनि अनि म चाहिँ यो कुराहरू चाहिँ भन्न चाहन्छु क्या, चाहिँ गवाही भन्न चाहन्छु म चाहिँ होइन, यस परमेश्वरले यसरी काम गर्नु हुँदो रहेछ, यस्तोसम्म हुँदो रहेछ। म पनि भन्छु गएर चर्चहरूमा आफ्नै मुखले पनि भन्नु मन छ मलाई मेरो आफ्नै मण्डलीमा पनि। अनि तपाईँलाई धेरै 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 धन्यवाद।